Yo, what's up beautiful people, son, it's me Manish Chhetri Vlogs. अनि म चाहिँ नि फर्स्ट टाइम भ्लगिङ गर्दैछु। मलाई यस्तो लाज लागिरहेको छ, त्यही पनि म भ्लगिङ गर्दैछु होइन। अनि यसो अब भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। अनि इन्स्टाग्रामको लिङ्क पनि तल दिन्छु, फलो गरिदिनु होला, फलो ब्याक पनि दिन्छु। म चाहिँ नि यहाँ पोखराको लेक साइडमा घुम्न आएको छु। अनि अब भिडियो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्यो अनि कमेन्टमा पनि भनिदिनु होला है त। ल केटा, हामी चाहिँ नि आइयो ल डुङ्गा चढ्ने ठाउँनिर त आइयो, तर पारी जाने कि गर्ने है धरापमा परिसक्यो हामी।
महँगो हुन्छ नजान्न, सस्तो सस्तो भयो भने त जाम्नै।
त्यहाँदेखि डुङ्गामा यस्तो घुम्ने भनेको त अब महँगै भन्ला जस्तो लाग्यो। अब
एकचोटि सोध्नु पायो भने मान्छेको मात्र।
जाम जाम एकचोटि सोध्दा के अरे अनि कति भन्छ, अनि त्यसपछि अब डुङ्गामा घुम्ने भनेको अलि महँगै भन्यो के अरे। अब भनेपछि यतै वरिपरि घुम्न पर्ला भन्ने सोचेको। अनि अब हजुरहरूलाई यसो भ्यू देखाइदिउँ न त होइन। यो चाहिँ लेक साइडको भ्यू पुरा,
अन्त मामाले हेर्दाखेरि त
यो चाहिँ नि पुरा लेक साइड भयो होइन। अनि त्यहाँ चाहिँ नि मामाहरूले हेरेर हाम्रो मामाहरू। अनि यति हो ल गाइस, अब बाँकी उता अलि उता गएर भेटौँ ल। के बस्ने अब त्यही त नि हाम्रो जिन्दगी। केटाहरू पनि अब बोल्न पनि थालिसक्यो।
के छैन केटा, अर्कोचोटि आउने बेलामा डुङ्गा चढौँला अनि उता सबतिर घुमाइदिन्छु।
त नि अब नेक्स्ट टाइम अब जाने उता चाहिँ नि, अहिले चाहिँ नि यही अब यत्तिकै बसिरहने।
के
अनि यहाँ चाहिँ नि सुरज ब्रो, ल बोल न त ब्रो।
ब्रो, मलाई भोक लागेर लास्ट भएर।
कति यो चाहिँ नि केटा पुरा फेवातालको बवाल भ्यू होइन। अब आज चाहिँ नि यसो टिलिक्क परेर घाम लागेको मौसम छ, आजको दिन पनि लास्टै राम्रो छ। अनि यस्तै बेला ठ्याक्क आइएछ। अनि अब के गर्ने, डुङ्गै चढ्न पाएन, मलाई त्यही दुःख लाग्छ कि अरूभन्दा नि। अनि यो चाहिँ नि पुरा त्यो ताल बराइ हो, त्यहाँ जाम कि नजाम भयो, त्यहाँ किन गइरहने, अब पछि जाम्ला अब सिधै। यहाँ चाहिँ नि एउटाले अब फेरि जाडो महिनामा नि आइसक्रिम खान मन लाग्यो, अब आइसक्रिम खाने भनेको छ कि अब जाम, अब कति भन्छ अनि त्यसपछि हेरौँ होइन।
कसले हान्छ?
आन्टी आइसक्रिमलाई कति नि?
40 रुपियाँ।
40 रुपियाँ हो, तिनवटा दिनु न। ल आइसक्रिमलाई चाहिँ नि 40 रुपियाँ, या एउटालाई फेरि खान मन लाग्यो जाडो महिना, अनि के खान मन लाग्यो होला अब भनेको मान्दा नि मान्दैन, आइसक्रिम आइसक्रिम भन्यो भनेको। ल केटा अब एकछिनमा भेटौँ।
आइसक्रिम
हामी चाहिँ नि हिँड्दा हिँड्दा ठ्याक्कै लेक साइडको अलि यता कुनातिर पुग्यो। अब उता म्युजियमतिर जाऊँ के अरे, अनि पहिलाको माछाहरू हेरौँ नि। हाम्रो चाहिँ नि क्रिस
ल केटा होइन, लास्ट झ्याउ लाग्यो कि अब पछि होइन, अब धेरै साथीहरू हुन्छ अनि यस्तो मजा हान्छु अनि भ्लगहरू टक्क आउँछ सबै लास्टसम्म हेर्नु होला
अझ नि बल्ल हामी तिनवटा अलिक धेरै भयो, हाम्रो पुरै त्यो केटाहरू भयो झन् मजा आउँथ्यो कि। अब यो चाहिँ नि फर्स्ट लगेको भनौँ, अब धेरै केटाहरू पनि छैन यति बेला।
केटा।
ल अब पछि हुन्छ होइन क्रिस?
भाइ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। अब हामी अब हाम्रो गल्ती के के बिच बिचमा के बोलेन त्यस्तो भयो भने माफ गरिदिनु होला होइन। हामी नि सिक्दैछु होइन। ल लाइक एन्ड सेयर सब्सक्राइब हानिदिनु भाइ।
ल गाइस है, अब क्रिसले भने जस्तो गरिदिनै पऱ्यो, अब टक्क गरिदिनु। अनि साथीहरूलाई पनि अब सेयर हानिदिनु टक्क पारामा। झन् यहाँ हामी चाहिँ नि यत्तिकै हावा तालमा कि कोही छैन, एक्लै बौला पारामा हिँडिरहेको लेकमा। यहाँ चाहिँ नि अरूहरूलाई भिडियो बनाउन पनि गर्लफ्रेन्ड लिएर हिँड्न पर्ने रे। तर जे होस् यहाँ चाहिँ नि भ्यू हेर्न आउन चाहिँ नि बवाल छ टाइम पासको लागि। अब सिङ्गलहरूको लागि त झनै राम्रो ठाउँ हो यो झन्। हेर्नुहोस् यो अब हामी चाहिँ अब यही बाटो म्युजियमतिर जानु लाग्यो। अब म्युजियममा पुगेपछि त्यहाँको माछाहरू देखाउँछौँ हामी। म्युजियम जाने बाटो यही होइन? अँ बाटो त यही हो। अब हेरौँ, अब त्यहाँ फेरि भित्र हेर्न दिने हो कि होइन। अनि यहाँनिर चाहिँ नि पुरा बनाउँदै रहेछ टक्क पारामा। यहाँ चाहिँ नि टक्क अब फेवाताल पनि राम्रो बनाउने होला नि। अनि टक्क अनि अङ्कलहरूले काम गरिदिनुहुन्छ। अब यहाँभित्र चाहिँ नि माछा पालेछ, अब जान दिन्न हामीलाई। माछा त थियो के अरे पहिला, अहिले चाहिँ नि छ कि छैन त्यो चाहिँ थाहा भएन। अनि म्युजियमको गेट त त्यस्तै हो, बन्द छ। म्युजियम हेर्ने भनेको नि आज त्यस्तै भयो केटा। आज त झन् म्युजियमको यो पुरै माछाहरू हेर्नु हुन्थ्यो, अब पुरै ढोकासोका पुरै लगाइसकेछ। हामी त अब ठिस। यहाँ चाहिँ नि केटाहरू झ्याल नागी नागी हेर्ने कोसिस गरे तर असफल।
सर्प छ है केटा होइन पन्दा
अब माछा हेर्ने नि त्यस्तै भयो केटा। आज त त्यति रमाइलै भएन आज झन्, किन किन यसो रमाइलो गराउँला भनेर आएको।
घामले अल्छी गरेर मात्र ह्याप्पी ह्याप्पी मुडमा थिएँ म पनि रहेको।
अघिबाट ह्याप्पी मुडै थियो, घरबाट हिँड्न साथ ह्याप्पी मुडै थियो, यो त झन् भन्नै पर्दैन।
केही छैन केटा होइन। अब पर्सि अब सबैको छुट्टीहरू स्कुल छुट्टीहरू हुन्छ नि, टक्क लगाएर इन्जोय गरेको भिडियो देख्न सक्नुहुन्छ हजुरहरूले ब्लग्सहरू।
अनि त्यहाँ टक्क सब्सक्राइब गरिदिनु। अनि यहाँबाट चाहिँ नि यस्तो बवाल बवाल केटिरहेको छ, किन हामी मात्रै हामीलाई दुःख छ।
भइभरको गाह्रो सबै हामीलाई नै छ। यस्तो राम्रो राम्रो केटीहरू साइडबाटै जान्छ, के गर्ने यार। कटन क्यान्डी खाने र केटा? नखाने भयो, नखाने। अनि अगाडि फेरि टिकटक बनाउँदै, टिकटकमा भाइरल भएको सोल्टी पनि त्यही रहेछ, अब मैले चिनेन। अगाडि फेरि टिकटक बनाउँदैछ, के गर्ने अनि केटाहरू फेरि टिकटक धेरै हेर्ने भएर जसलाई पनि ट्याप्प ट्याप्प चिनिहाल्छ, अब के गर्ने।
के छैन केटा, टिकटक चाहिँ हेरिराख्नु पर्छ होइन, माइन्ड फ्रेस हुन्छ,
अब यहाँ टिकटकमा स्टार।
हेर्नुपर्छ के छैन।
अब फेरि यहाँ चाहिँ नि टक्क फोटो सुट। ओहो, today is our day. आज चाहिँ नि त्यति मान्छे नरहेछ, नत्र त पहिला त ए फालाफाल हुन्थ्यो मान्छे। हुन त आज त्यति धेरै जस्तो स्कुल छ के अरे, अब भाइ बहिनीहरू डेटिङ आउँथ्यो होला, अब सबैको स्कुल भयो, स्कुलमै अब होला नि अब तिनीहरूको कुराकानी। यहाँ त छैन के अरे, के अनि ए साइडबाट जो गयो त्यसले डेन्जर हेरिदियो क्या एउटै पारामा बिल्लै लाउने। अनि ल अब बाँकी कुरा अब उता गएर गरौँला होइन केटा। ल अब अलि उता गएर भेटौँला हामी। यो चाहिँ नि डिज्नील्यान्डनिर हामी पुग्नै लागिसकेछ। त्यहाँनिर हजुरहरूले देख्नुभएकै छ होला त्यो पिङ हो, त्यहीँनिर पुग्ने हामी चाहिँ नि। अब पुग्ने भनेको यिनीहरूलाई फेरि हिँड्न झ्याउला रे यार, खेला खेलै छ यसरी यहाँनिर बसिरहेको फेरि एउटा।
पाएको छ क्या
यसरी हान्ने ए भयो
यिनीहरू चाहिँ नि यही फ्लिप खेलेर यिनीहरूको जिन्दगी जान्छ।
यसरी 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 हान्ने यसलाई यस्तो गरेर यस्तो र यसरी हानिदिने।
ल फ्लिप भयो, ल जाऊँ केटा। हामी चाहिँ नि अब यता डिज्नील्यान्डतिर जाने भनेको, अब त्यहाँनिर पुगेपछि अब यसो हल्का भ्लग हान्न पर्ला के अरे। मलाई कन्फिडेन्सै आएन कि मान्छेहरूको अगाडि बोल्नलाई, यस्तो लाज ला फर्स्ट टाइम हो। ऊ त्यहाँ चाहिँ नि अनि घोडा खेलिरह, त्यसरी हामी पनि घोडा चढ्ने कहिले होला।
मलाई किन म जियो जस्तो गरिदिन्छु,
रोक न रोक, होइन पुरा घोडामा पुरा राइडर क्या मस्तले घोडा चढेको है तिनीहरू।
म जियो के हगराडा र केटा हो थाहा होला नि, को कोले क्ल्यास अफ क्ल्यास
हाम्रो पनि त्यस्तो दिन कहिले आउने होला यार। त्यो त सोच्दा सोच्दा
एक दिन ढुक्क आउँछ नि गाइस, एक दिन अपना टाइम भी आएगा।
केटा हो, को कोले सिओसी र फ्री फायर खेल्छ कमेन्ट दिनु होला। ओके
अलि बेसरी बोल्न पर्छ कि साथी, त्यति बिस्तारै बोलेर नि हुन्न। अनि कहाँ ए राजेश हमालको भाइ जन्मियो फेरि।
म राजेश दाईको भाइ होइन,
बेला बेलामा सबैको भूत चढिरहन्छ यसलाई चाहिँ नि फेरि। कतिखेर राजेशको भाइ, कतिखेर जीवको भाइ भन्छ, कतिखेर भस्मे नै भन्छ।
ए अड्डै दिएको मैले हान्ने
ए यो चाहिँ नि फेरि यस्तो
फ्यामिली टाकहरू सबैलाई फ्यामिलीले धेरै पारा नदेखा है।
जीवको दोस्रो भाइ जन्मियो फेरि। यो चाहिँ नि आफ्नै तालमा बौलाएर हिँडिरह।
अड्डै दिएर
केटा हो, नेपालमा भस्मे डन आएको छ। भस्मे दाइलाई, भस्मे डनलाई भेट्न आउने ल। लेक साइड देखाइदेऊ त, लेक साइड तेरो छ।
ल केटा ल, यो भस्मे चोरलाई भेट्न चाहिँ नि आउनु पऱ्यो केटा। यो हो यहाँभित्र आयो भने चाहिँ यही बस्छ यो।
फेमस हानिदिनु पर्यो, फेमस हानिदिनु पर्यो भस्मे दाइलाई यार। त्यस्तो त त्यस्तो नगरौँ भस्मे दाइ।
यसलाई नि भाइरल हानिदिनु पऱ्यो रे, यसो गर्छ नि है केटा। ल
यसो यसो गर्ने कसले आउँछ है
ल केटा हो, हेर न त्यहाँ यार।
भएन।
ल केटा हो, उता हेर, घुमेका टायर घुमे जस्तो घुमेको।
हामी चाहिँ नि पुग्नै लागिसक्यो डिज्नील्यान्ड होइन। अब धेरै टाढा पनि छैन, अब उतै हो, एकैछिनमा पुगिन्छ अब हामी। ओहो यहाँ क्या क्लियर के भ्यू त आज। यो चाहिँ नि अघिबाट बाटोमा बोतल खेलाको खेलै गरेछ कि
म के छैन केटा होइन, गोजीमा हात हाल्ने हिँड्ने यस्तै छ जिन्दगी केटा।
बिचरा। गर्लफ्रेन्ड होस्टेल गइदिएको बिचरा सेन्टीमा छ।
क्या केटा होइन, सिङ्गल हुन पर्ने है,
फेरि तेरो गर्लफ्रेन्डले हेर्ला र अनि आएर सिधै मार्ला, सिधै के खान्दाखेरि खच्चड कि।
मजाले हिँड्नुपर्छ केटा, साथीहरूसँग मजाले हिँड्नुपर्छ।
बल्ल आइपुग्यो। कसरी हेर्छ यार त्यो भाइहरूले, डेन्जर हेरिदिरहेको कि। अनि यस्तो फर्स्ट टाइम हो नि त मेरो त, अनि त्यहाँबाट त लाज पनि लाउँछ झन्। अनि यसरी मान्छेले ट्वाँ परेर हेरिदिने कि के के नै देखे जस्तो। अनि त्यही त झन् लास्टै अड फिल हुने। अनि त्यहाँबाट त भ्लग गर्नै मन लाग्न।
के छैन केटा, हामी छ जङ्गाउनको लागि, कन्फिडेन्स दिनको लागि के छैन, बनाउन पर्छ।
अन्त नि हाम्रो मोटिभेसनल दिन चाहिँ नि केटाहरू चाहिँ छ जिएस है। ए अर्को स्पिड पार्क त यहाँ पो रहेछ त।
के छैन
अनि अन्त बुद्ध चोकमा मात्रै लाने त्यहाँ पनि अर्को स्केट पार्क रहेछ।
यही त होला नि, जीव भुरा आएको
जीवाको त बुद्ध चोकमा हो। ए अर्को स्केट पार्क आउनु पऱ्यो भने चाहिँ नि यहाँ छ है त केटा।
होइन? जीव बानी कहाँ स्केट पार्कमा
यही हो डिज्नील्यान्ड भन्ने छ नि त।
कस्तो सुन्नु
अब यसो हजुरहरू गर्लफ्रेन्ड लिएर आउने भएछ नि हल्का गोजीमा चाहिँ नि हुनैपर्छ डोहरू, नभए त अब त्यस्तै सम्झिने पानी छम्किने ठाउँहरू चाहिँ नि बबल बबल छ यहाँ घुम्नलाई। ए अनि त्यहाँ गीत सुने कि केटाहरू फेरि बोल्न लागे। मान्छे नभएपछि ए बच्चाको कार खेलेर भएन
टी टी T T T T गर्दै
मलाई चिकन आउट of control भनेको
खेल्ने, यहाँ त पुरा डुङ्गा खेल्ने भनेर आएको, अब फेरि मान्छे नरहेछ कोही नरहेछ। अब फेरि जाम भन्यो भने अब के बोलाएर नि अब टिन्डाको लागि नि तिनीहरूले अलि कस्तो त्यति मान्दैन जस्तो लाग्यो। अब छोडिदिउँ, अब आजको दिनै पनौती लाग्यो मलाई त। अनि यत्रो ठुलो हलमा के हो यार। अब डेटिङ आउनुभएछ नि यहाँ एउटा गर्लफ्रेन्ड राख्ने या टन्नै अट्छ, गर्लफ्रेन्ड नआउँदा चाहिँ ठिकै हुन्छ है। यहाँ चाहिँ नि रमाइलो ठाउँ नभएपछि चाहिँ नि अब केटाहरूले चाहिँ नि भाटभटेनी गएर त्यही लिफ्ट चढेर बस्यो भने ल नि त केटा।
केटा अब नेपाली पारा देखाउन पर्छ चट्टा लाएर होइन।
ए हो केटा ल ल
अब
नेपाली हो नि
अब नेपाली नि त नि अनि
नेपाली प्योर नेपाली देखाउनु पर्यो नि केटा होइन।
त्यही त।
नेपाली नि अब त्यही अब यहाँ धेरै मजा नआएपछि अब त्यही जाने लिफ्ट चढ्दै बस्ने। अनि अब उयो त्यो अब सिधै भाटभटेनीमा भेटाउनु है त ल केटा। फाइनल्ली हामी चाहिँ नि बल्ल बल्ल भाटभटेनी पुग्यो होइन।
जाउँ अन्डरग्राउन्डमा जाउँ हामी त।
ए अँ हामी त अन्डरग्राउन्डमा पऱ्यो। ए त हामी किन आएको त अनि? हामी चाहिँ नि फाइनल्ली आयो। अब लिफ्ट पनि खै यहाँ चलेन कि, अनि त्यही भएर अब अन्डरग्राउन्डमा गएर यसो गेम खेल्ने हो। यसले हामीलाई माथि लग्यो अन्डरग्राउन्ड भन्दै के भन्ने अब पछि त्यही त तल गेम खेल्ने ठाउँ त्यही त तल कति पछि आएको अनि पुरै बिर्सिरहेको
लिफ्टमा न्यु लिफ्ट बनाएको छ क्या है,
भाइ। पहिलेबाट त्यो लिफ्टमा के न्यु लिफ्ट हुन्छ र मुला।
के छैन केटा होइन, यो नयाँ लिफ्ट हो कि हाम्रो लागि।
बल्ल फाइनल्ली आयो हामी चाहिँ नि
गेम भएको ठाउँमा आयो गाइस,
खेल्ने भनेर त आइयो। अब के हुन्छ होइन,
अब खेल्ने हो कि होइन होइन केटा हो त्यो चाहिँ थाहा छैन।
बल सेन्टर बलिङ सेन्टर रे सही नि ठाउँ छैन, बल छैन त नि केटा ठाउँ। यो चाहिँ नि जहाँ भेट्छ त्यही नाचिदिइहाल्छ अब के गर्ने अनि। ओहो
के गर्ने अन्त अब
यो मलाई फेरि खेल्ने भनेपछि एकैछिनमा पुगिहाल्छ।
यहाँ हानिदिनु, हानिदिनु 500 कोइन किनौँ यहाँ
ए हान्ने हेर आइज। अँ ल समात्त त
चल्छ।
चलिहाल्छ नि भाइ, चला न। तेरो ह्यान्ड पावर कति नै होला, 50 पनि गर्दैन यहाँ त। नखेल नखेल। अँ ल एकपल्ट हान्न, पहिला हान्न देखि सोध्न। अङ्कल यो कसरी हो नि? दुइटा कोन त यसले त्यतिकै फालिदियो त। ए 413 ल बधाई छ भाइ।
तेरो
दुइटा कोइन तैँले यतिमा फाल्नलाई हो, यतिमा फाल्नलाई त के भन्ने यस्तोलाई अब गर्न गर के औडा र जान जा जा।
औडा लाग्छ मलाई, औडा लाग्छ केटा हो मलाई खेल्न औडा लाग्छ।
ल फर्स्ट टाइम म गर्छु ल।
मनिष डनले
होला 400 भन्थ्यो त्यत्रो हानेको।
छ नि ल केटा हो यहाँ टक्क मनिष डनले निकाल्दै ल केटो निस्किएन निस्किएन सल्टीको।
तैँले भनेर
ल फेरि ल फेरि ल फेरि एक सर्ट
ल
वन्स मोर
ए
निस्केन गाइज। के हो यो पनौती, मा कसम पनौती के छैन केटा, जिन्दगीमा पनौतीले छोडेकै छैन। जिन्दगी पनौती भएपछि यसको जस्तो हुन्छ केटा यसको। हामी भनेको यता खेल्नुहुन्थ्यो होइन केटा हो, के गर्ने मलाई लाज लाग्छ कि होइन, त्यो भएर हो होइन। परेन
तेरो कुन
सकेन एउटा पनि परेन।
पनौती योले जाने
खै, तेरो कुन खै
अनि यहाँ क्रिस चाहिँ नि केही पनि नखेल्ने भनेर बसेको छ। ए यहाँ दुईटा कोइन त्यत्तिकै फाल्यो यो हाम्रो सर यहाँ सुरजले। ल सुरज ब्रो कस्तो फिलिङ आयो त नि?
मजाको त्यो बल हान्न मजा
एउटा कुरा क्यामेरा क्यामेरा म हाँसिदिन्छु केटा।
किप स्माइलिङ है केटा। ल यही छ क्यामेरा। ल केटा सधैँ हाँसिरहन पर्छ, एकछिन हुन नपाउँदै जान लागिसक्यो हामी चाहिँ नि। अब के भन्ने, no words for us bro. कहाँ ओहो ओ महिला घर जाम यता लिफ्टबाट जाम न भाइलाई अठाउन तल गर्न मुला तल त अन्डरग्राउन्डमा छ नि।
के
कस्तो गाउँले बच्चाहरू आए जस्तै अब
यस्तै हो केटा, फर्स्ट टाइम लिफ्ट चढ्न लाग्यो होइन, यस्तै हो अब
हाम्रो यहाँ सधैँ चढ्ने दाजु अनि
फर्स्ट टाइम चढ्न लाग्यो होइन केटा। अब एक्सप्रेस
अँ
मानिससम्म गइदियो यहाँ त रोक्दै रोक्दैन।
यही त नि माइनस वान।
ओ दोस्त,
ल केटा ल
ए
ओ दोस्त, ए कुडा छ
ए ल केटा ल हामी चाहिँ यहाँ लिफ्टमा
ल केटा
सिंह जाने हो, सिंह जाने हो, जाने तल फेरि आउने हो।
आएको छ।
ल केटा, हाम्रो जिन्दगी यही हो, पैसा नभएपछि।
मजा
हामी यही गर्न आएको यहाँ हामी केटा।
एक पञ्च हाल्यो भने त मजा थियो यार, अझै नआउने एक पञ्च अझै हान्नु होला।
त्यो दुइटाको त्यत्तिको हालेर चलेले
के हेर्दा
होइन त्यहाँ तर अरू के दिनु चिज जसले त्यही पैसा दियो, पैसा पल्टेर मलाई थाहा थियो।
आयो क्या, आयो केटा आयो।
सट्ट तल जान्छ त यार। आयो यहाँ चाहिँ फुड स्टल रहेछ, दाइहरू फुटबल खेलिरहेको पुरा। जाऊँ अब हामी चाहिँ फेरि लिफ्टबाटै जानु लागेको तल, तर अब लिफ्ट कतिखेर आउँछ होइन।
यो फ्लोर 3 होइन, भनेपछि हाम्रो 2मा कि 1मा
अँ अहिले आउँछ है, यहाँ
ल माथि आउँदैछ।
आउँदैछ। आज हामी यही गर्न आएको भाटभटेनीमा, लिफ्ट चढ्ने जाने, सिँढीबाट तल जाने, त्यही हो।
दिमाग यही हो केटा, धेरै पैसा नभएपछि अब भातभुटीमा के खान पाइन्न, के किन्न पाउन, यस्तै हो जिन्दगी।
अनि
You can try
अँ केटाको झ्याउ लागेको बेला यही गर्दा हुन्छ, यहाँ आउने अनि यसरी नै लिफ्ट चढ्दै बस्ने। अनि पछाडिबाट गार्डियन डेन्जर हेरेको छ हामीलाई त पागल सम्झ्यो होला केटा। वान्स मोर लिफ्टमा जाने हामी चाहिँ केटा।
once more केटा हो, वान्स मोर।
ल
ए
-1मा उठायो फेरि यो दुम्बा जहाँ आयो त्यही जान खोज्छ अब के भन्ने। ल केटा ल यो चाहिँ र यिनीहरूको रियाक्सन।
केटा के गर्ने यो पागल भयो भएपछि यस्तै हो केटा।
पुगिसक्यो हामी।
It's call pure legend होइन।
केटा
अब आयो लिफ्टमा चढ्यो अनि त्यो सिँढीमा चढ्यो, त्यति हो। अब यो हो नि त
केटा हो, तिमीहरूलाई थाहा थियो यहाँ एउटा सुटिङ थियो, त्यो हिरोको नाम त्यो प्रेम क्लिप टूमा खेल्छ त त्यो हिरोहरू यहाँ सुटिङ हानिरहेको थियो होइन। अब धेरै गइसक्यो साल, अब सालै भनौँ होइन।
भोसडी यसले के के भन्छ केटा, कहिल्यै बुझ्दैन
होइन केटा, म त होइन के हो, म जीवको भाइ होइन। अब जीवक जहिले भ्यापमा हुन्छ, अब मन त्यस्तै हुन लाग्यो कि अब
के भने केटा। जीवनको भाइ पऱ्यो अब 24 घन्टा ट्रिपमै हुन्छ, के बोल्छ यसलाई थाहा हुन्न अब के भने।
के गर्ने यार।
ल यिनीहरू है केटा। ल अनि हामी चाहिँ नि ल भाटभटेनी बाहिर आइपुगेको छौँ। अब यहीँबाट बस्छन् घरतिर लाग्ने। जाम जेब्रा क्रसिङबाट जाम। ए फेरि यो दुम्बा आयो। जेब्रा क्रसिङ त्यही साइडमा, त्यही पनि यहीँबाट जानुपर्छ यो रनमायालाई।
I not follow rules, I am breaking rules brother.
तर जे भयो भने आज मजा चाहिँ नि आयो, धेरै नै मजा आयो।
2 बजिसक्यो केटा हो, आजको दिन लामो छ केटा हो। Just enjoy this day, okay?
अँ त नि आज यत्तिकै त्यो हावातालमा गयो पनि तर मजा त आयो आयो।
Enjoy
यहाँ भाटभटेनी पनि आयो, लिफ्ट चढ्यो, त्यही हो। अब उता डिज्नील्यान्डमा अब डुङ्गा चढ्ने भनेर गएको, दुइटै डुङ्गा बन्द। अनि अब यहाँ भाटभटेनी त्यति मान्छे योपालि त मान्छे नरहेछ, अब कोरोना सोरोना लगाएर होला, अब त्यही भएर होला।
केटा हो होइन, भाटभटेनी आयो भने यता पार्किङमा नराख्नु, उता टिकट काट्दैछ दिदीले। So be careful, okay?
दोस्त केटा, आज म किन नबोलेको भन्दा आज मेरो मुखमा चुयन छ कि फेरि नबोलेको।
होइन केटा, यो यसको पेट दुखिरहेको होइन, के भएर नबोलेको कहाँ यसको बानी थाहा छ हामीलाई कहाँ
कहाँ नि
होइन, के छैन केटा हो। आज जे होस् थोरै भयो नि हल्का रमाइलो त भयो होइन, भाटभटेनी आएर यता उता होइन, के छैन पर्सि केटा हो, ओके होइन।
ए जाम जाम बस कहाँ जान्छ? ए लेक साइड त होइन। अँ त नि लेक साइडबाट आयो फेरि लेक साइडै गइन्थ्यो हामी फेरि होइन त।
हो
आज हाम्रो भाग्यमा हिँडेरै जाने जस्तो के गर्ने, जिन्दगी झ्याउ छ, झ्याउ है झ्याउ, झ्याउमा जिन्दगी। ल क्रिस केही शब्द बोल न त।
हिँडेर उस हुन्छ के अरे त्यसलाई के भन्छ अरे, एक्सर्साइज हुन्छ।
एक्सर्साइज।
एक्सर्साइज हुन्छ के छैन केटा, एक्सर्साइज गर्नलाई हिँड्नुपर्छ।
ल ल पछाडिबाट हिँडेको धोरीहरूलाई नि यसो कुरा काटे जस्तो लाग्यो आफ्नै बारेमा। अनि त्यही भएर म चाहिँ यहाँ यसो भ्लग एकछिन बन्द गर्छु, अहिले बेसी भेटौँ है त। फाइनल्ली गाइस हामी चाहिँ नि अब बसबाट झरेर अब यति यति छ, अब एकछिन घर आइपुगिन्छ। आजको दिन चाहिँ नि यस रमाइलै भयो, दिन पनि राम्रै गयो। तर एकछिन चाहिँ लेक साइडमा डुङ्गा चढ्न नपाउँदा चाहिँ नि अलि झ्याउ लाग्छ के अरे। अहिले त मरिरहेको अब भाटभटेनीमा गएँ के अरे, भाटभटेनीमा गएर एकछिन यसो लिफ्ट चढ्दा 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 मजा आयो ल। अनि भ्लग चाहिँ नि अब यही भ्याउनु पर्ला के अरे। अब कस्तो लाग्यो अनि कमेन्टमा भनिदिनु, लाइक सेयर सब्सक्राइब हानिदिनु, मलाई अनि यसो सपोर्ट हानिदिनु के अरे। म नि अनि अब नयाँ नयाँ युट्युब च्यानल सुरु गरेको होइन, यसो सपोर्ट गरिदिउँ है ल गाइस। ल अनि कस्तो लाग्यो अनि कमेन्टमा पनि भनिदिनुहोस्।